नमस्कार। जिन्दगीको सबैभन्दा सुन्दर बिरुवा विश्वासको हुन्छ। जिन्दगीको सबैभन्दा सुन्दर बिरुवा विश्वासको हुन्छ, जुन धरतीमा होइन हृदयमा रोपिन्छ। यहाँहरू सबैलाई आज पनि नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामी केही श्रृङ्खलादेखि मानव जीवनसँग सम्बन्धित थुप्रै विषयमा केन्द्रित भएर चर्चा गरिरहेका छौँ र आज हामी अर्को विषयमा केन्द्रित हुँदैछौँ। हाम्रो जीवनको लागि असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने जुन खानपिन छ, जसलाई हामी आहार भन्छौँ, र त्यसपछि विचारको निर्माण हुन्छ र विचारपछि हाम्रो व्यवहार रिजल्टमा हामी यसको कार्यान्वयनको अवस्थामा देख्ने गर्छौँ, पुग्ने गर्छौँ। यो विषय कस्तो हो, योसँग सम्बन्धित थुप्रै विषय र सन्दर्भहरू छन् जो हाम्रो जीवनमा असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका हुन्छन्। यही विषयमा कुरा गर्नको लागि आजदेखि केही श्रृङ्खलासम्म अब हामी केन्द्रित छौँ। यसका लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालकी राजयोग प्रशिक्षक राजयोगिनी ब्रह्माकुमारी रूपा दिदी हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग उहाँको व्यक्तिगत जीवनका अनुभवहरू सुन्दै यो प्रस्तुतिमा अगाडि बढ्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी, प्रस्तुतिमा स्वागत छ।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। आजदेखि हामी केही श्रृङ्खलासम्म हामीले जुन प्रयोग गर्ने खानाहरू छ, हामीले खाने आहार, त्यसपछि हाम्रो विचार र विचारपछि व्यवहार, यो विषयमा केन्द्रित भएर चर्चा गर्न लागिरहेका छौँ। केही श्रृङ्खलासम्म हामी यो विषयमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हामी सबैलाई पक्कै पनि जिज्ञासा रहन्छ कि यहाँको व्यक्तिगत जीवनका अनुभवहरू कस्ता छन् होला, त्यो सुन्न पाए हुन्थ्यो भन्ने हामीलाई लागेको छ। यसर्थ यहाँको व्यक्तिगत जीवनका अनुभवहरू सुन्न चाहन्छौँ। यहाँको जीवन कहाँबाट प्रारम्भ भयो, यहाँको जन्मदेखि अहिलेसम्म यो ब्रह्माकुमारी जीवनसम्मको अनुभव अब हामी सुन्छौँ।
वीरगन्जको परसौनी भन्ने गाउँमा जन्म भएको। अब बाल्यकाल अवस्थादेखि गाउँमै स्कुलिङ गरेँ, स्कुलमा पढाइ गरेँ। त्यसपछि गाउँको जीवन त अब सिम्पल साधारण हुन्छ, सादा हुन्छ, त्यस्तै जीवनशैली मेरो पनि रह्यो। त्यसपछि यो कलेज पढ्ने आधारमा अब सहरमा आयो, वीरगन्ज सहरमै कलेज गर्यो। त्यसपछि म नर्सिङ प्रोफेसनबाट छु, त्यही भएर म नर्सिङ पढ्न चाहिँ काठमाडौँ गएँ। अनि काठमाडौँ गाउँदेखि स्कुल कलेज काठमाडौँ आएर नर्सिङ पढ्यो। त्यसपछि धरान भन्ने ठाउँमा BP Koirala Institute of Health साइन्समा मैले नर्सिङको जब सुरु गरेँ। यसरी नै बाल्यकालदेखि आफ्नो जीवन सुरु गर्दै अगाडि बढिरहेको थिएँ। अनि बढ्दै जाँदा अब जीवनमा अब सबैको आफ्नो एउटा नेचर हुन्छ, स्वभाव हुन्छ, त्यस्तै मेरो पनि नेचर एउटा सिम्पल थियो, विचारहरू पनि सिम्पल थियो। तर आफ्नो जीवनमा मानवताको लागि केही गर्ने भित्र एउटा अठोट थियो।
समाज सेवा गर्ने।
हजुर, त्यो अठोट थियो। अनि मानवताको लागि केही गरौँ जसले गर्दा मानव जीवनको जुन एउटा सन्तुलन हुन्छ, एकअर्कालाई सहयोग दिने, एकअर्काको भावनालाई बुझ्ने, त्यो सन्तुलन चाहिँ कायम राख्ने केही योगदान दिने चाहिँ मेरो पनि इच्छा थियो। त्यही अनुसार अगाडि बढिन्थ्यो। तर जब म स्कुलदेखि कलेज, कलेजदेखि नर्सिङ कलेज र जबको सिलसिलामा अगाडि बढ्दै गएँ, अब गाउँको साधारण सिम्पल जीवनबाट अगाडि बढ्दै जब सहरमा पुग्यो, जब आफ्नो प्रोफेसनमा पुग्यो, त्यतिखेर मैले के पाएँ कि हरेक फिल्डमा एउटा कम्पिटिसन हुन्थ्यो, प्रतिस्पर्धा है, भेदभाव देखिन्थ्यो। अनि त्यसमा पनि युवाहरूको भित्र एउटा जुन स्वतन्त्रता छ, स्वतन्त्रता जुन स्वच्छन्दतामा परिवर्तन भइसकेको छ। हरेक युवा वर्गहरूले आफूलाई जे खुसी लाग्यो त्यही गर्ने, कुनै एउटा नियम मर्यादा सभ्यता थिएन। तर मलाई चाहिँ त्यस्तो जीवन मन पर्दैन थियो। एउटा नियम मर्यादा सभ्यतामा रहेर आफ्नो जीवनलाई अगाडि बढाउने र आफ्नो जीवनको पछाडि फर्केर हेर्दा के आफूले सफल भएको प्राप्त गर्ने भन्ने आफ्नो इच्छा थियो।
सरल जीवनशैली होस् र यो जीवनले चाहिँ केही समाजको लागि, केही मानव समुदायको लागि केही हित गरोस्, केही सेवा गर्न पाए हुन्थ्यो भन्ने भित्री भावना चाहिँ यहाँसँग छँदै थियो।
हजुर हजुर थियो।
त्यसपछि
अनि त्यसपछि भगवान्प्रति पनि मेरो धेरै विश्वास थियो। भगवान्सँग एउटा गहिरो सम्बन्ध थियो। मानव मेरो बेस्ट फ्रेन्ड जस्तै हुनुहुन्थ्यो भगवान्, जससँग म आफ्नो मनको कुराहरू सबै सेयर गर्थेँ। अनि त्यो भनिन्छ नि, जस्तो सङ्ग त्यस्तै रङ। अब भगवान्को सङ्ग भएर होला चाहिँ नेचरमा पनि अलिकति अरूलाई दुःख दिने या अरूलाई ढाँट्ने, झुटो बोल्ने या चिट गर्ने, ठग्ने यस्तो मन पनि पर्दैन थियो, गरिँदैन पनि थियो।
हजुर,
तर जीवनको यात्रामा अगाडि बढ्दै जाँदा अब आफ्नो जीवनको यो सिद्धान्तहरू जुन राखेका थिए त्यसमा अलिअलि त परिवर्तन हुन्थ्यो, किनकि सङ्गत त्यस्तै साथीभाइहरू पाउँदा। अनि यसरी गर्दै अब एडजस्ट त हुनुपर्छ।
त्यस्तो भावना थियो कि सबैसँग मतलब मिलेर कसैलाई चिट नगर्ने, नठग्ने, मतलब राम्रो एउटा इमान्दारी सच्चाइमा आफ्नो जीवनलाई सफल बनाउने भन्ने अठोटले अगाडि बढिँदै थियो। अनि जबको सिलसिलामा जब म Dharan BP Koirala Institute of Health साइन्समा एज अ नर्सको रूपमा मैले जब पेसालाई अपनाइसकेपछि त्यहाँ गएको 6 महिनाभित्रै म नर्सिङ कन्फरेन्स ब्रह्मकुमारीको हेडक्वार्टर जुन माउन्ट आबुमा छ त्यहाँ नर्सिङ कन्फरेन्सको विभिन्न विङ्सहरू छ, शाखाहरू छ, जुन शाखाहरूद्वारा विभिन्न क्षेत्रहरूमा सेवाहरू प्रदान गरिन्छ। त्यस्तै मेडिकल विङ्सद्वारा नर्सिङ कन्फरेन्स आयोजना गरिएको थियो। अनि भाग्यवश मैले त्यो मौका पाएँ अनि म ब्रह्मकुमारीको हेडक्वार्टर माउन्ट आबुमा पुगेँ। जब म त्यहाँ पुगेँ, त्यहाँ पुगेपछि जब ब्रह्मकुमारीको परिसरमा गएँ, त्यहाँको जुन वातावरणमा शुद्धता थियो, शान्ति थियो, त्यो मलाई एकदम नै राम्रो लाग्यो। अनि त्यहाँको जो व्यक्तिहरू थिए उहाँहरूको जुन चालचलनमा सात्विकता थियो, एउटा सुसंस्कारित व्यवहार थियो, त्यो स्नेह प्रेम सहयोगको जुन भावना थियो, त्यो हेर्दै जाँदा मलाई एकदम नै राम्रो लाग्यो। अनि मेरो भित्रदेखि नै आवाज आयो, यस्तै जीवन त मैले चाहेको हो है।
हो हो।
जब त्यो आवाज आयो अनि म अब त्यहाँ कन्फरेन्सहरूको हाम्रो क्लासेसहरू हुन्थ्यो, त्यो एटेन्ड गर्दै जाँदा म त्यहाँको मतलब बारेमा के रहेछ, यो कसले स्थापना गरेको रहेछ, यो यसको कार्यव्यवहारहरू कसरी चल्छ, यसको मुख्य को हो भन्ने अब थाहा पाउन जिज्ञासाभित्रदेखि आयो। जब त्यो अब अलिअलि त बताइन्थ्यो, तर जब त्यो जिज्ञासा मैले पत्ता लगाउन थालेँ अनि मैले थाहा पाएँ कि भगवान्ले जुन गीतामा प्रतिज्ञा गर्नुभएको छ कि जब जब दुनियाँमा पाप, अत्याचार, भ्रष्टाचार बढ्छ तब तब म यो सृष्टिमा आउँछु र आएर यो सृष्टिको सबै पाप, अत्याचार, अधर्महरूको विनाश गरेर सुख शान्तिको दुनियाँ स्थापना गर्छु। अनि त्यही प्रतिज्ञा पुरा गर्न परमात्मा यो सृष्टिमा आइसक्नु भएको छ।
त्यो थाहा पाउनुभयो माउन्ट आबु गएपछि?
हजुर हजुर, थाहा पाइसकेपछि मेरो भित्रको खुसी अझै बढ्यो।
हजुर।
एक त भगवान् सानैदेखि मेरो बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो, जससँग म आफ्नो हरेक कुरा सेयर गर्थेँ। अर्को मलाई सात्विक जीवनशैली मन पर्थ्यो, एउटा नियम सभ्यतामा रहेर जीवन जुन जिइन्छ त्यो मन पर्थ्यो। त्यो दुइटै कुरा मैले त्यहाँ पाएँ। त्यसपछि मेरो खुसीको पारा रहेन। अनि भनिन्छ जहाँ चाह छ त्यहाँ राह छ, अब त्यसबाट मलाई कसले रोक्न सक्छ र।
हो हो।
अनि त्यसपछि मैले अब त्यहाँको एकदम डिटेल त्यो त्यहाँ अब यो सबैको बारेमा यो कसरी स्थापना भयो, कहिलेदेखि सुरु भयो, त्यसको डिटेलको बारेमा त्यहाँ साहित्य विभाग हुन्छ, लिटरेचर डिपार्टमेन्ट हुन्छ, त्यहाँ म गएँ। अनि गएर यो संस्थाको बारेमा डिटेल जुन बताइन्छ त्यसको कुनै बुक्सहरू छ भने मलाई दिनुहोस्। त्यहाँबाट मलाई दुईवटा बुक दिनुभयो उहाँले।
हजुर।
अनि म त्यो बुक त्यहीँदेखि अध्ययन गर्न सुरु गरेँ। अनि बाटोदेखि अध्ययन गर्दै धरान आइपुगेँ, आफ्नो पेसामा आएँ। आइसकेपछि म त्यो बुक जब पुरा कम्प्लिट गरेँ त्यसपछि मेरो भित्रको जिज्ञासा मैले पाएँ कि हो, मैले जे खोजिरहेको थिएँ त्यही पाएँ, अब मलाई यो जीवनलाई अगाडि बढाउनु छ। अनि त्यसपछि यसमा 7 डेजको कोर्स हुन्छ, जसमा हामीलाई बताइन्छ कि हामी को हो, कहाँबाट यो सृष्टिमा आएको हो, परमात्मा को हो, उहाँसँग हाम्रो के सम्बन्ध छ र वास्तवमा हाम्रो जीवनको लक्ष्य के हो, यो सृष्टिमा अहिले जे जति भइरहेछ यसको कारण के हो र के यो सृष्टि यस्तै चल्दै जान्छ कि यसपछि पनि केही हुनेवाला छ। त्यो सबै कुरा जब थाहा पाएँ, मभित्र एउटा क्लियरिटी आयो, कि स्पष्टता आयो आफ्नो जीवनप्रति, यो दुनियाँको हरेक कुराहरूप्रति, परमात्माप्रति जसलाई म एकदम मान्थेँ उहाँप्रति क्ल्यारिटी आयो।
हजुर।
अनि त्यसपछि म बिस्तारै यो जीवनशैलीलाई आफ्नो जीवनमा अगाडि बढाउँदै गएँ।
यहाँले ब्रह्माकुमारी संस्थामा आफै सहभागी भएर एउटा कार्यक्रममा सहभागी भएर धेरै कुराहरू थाहा पाउनुभयो र यहाँको जुन भित्री चाहना थियो, जुन भावना थियो, त्यसलाई सम्बोधन गर्ने, समेट्ने संस्था होइन ब्रह्मकुमारीको फिलोसफी, ज्ञान, त्यो यहाँले थाहा पाउनुभयो।
हजुर,
यहाँको फ्यामिलीमा कोही ब्रह्मकुमारीमा पहिलेदेखि कनेक्टेड अथवा कसैले ज्ञान लिनुभएको अथवा यो ब्रह्मकुमारीको बारेमा केही बुझेको हुनुहुन्थ्यो कि हुनुहुन्थेन, या त यहाँ नै पहिलो हुनुहुन्थ्यो परिवारमा?
वास्तवमा भन्ने भने म नै पहिला थिएँ, कोही पनि हुनुहुन्न थियो। अनि यसको बारेमा म कन्फरेन्स जानुभन्दा अगाडि पनि मलाई केही पनि थाहा थिएन, पुरा अननोन थिएँ यसको बारेमा। म त्यहाँ गएपछि जब मैले थाहा पाएँ यो ठाउँ मात्र किन, पुरा दुनियाँ यस्तो हुनुपर्ने हो। त्यसपछि यो ज्ञान त सबैले थाहा पाउनुपर्ने हो, किनकि म जस्तै कन्फ्युजन त सबैलाई छ, सबैलाई दुनियाँमा जीवन त जिइरहेछ, तर त्यसप्रति यो यस्तो हुनु हुँदैन, यस्तो होइन, यस्तो हुनुपर्छ भन्ने सबैभित्र छ। सबैले त्यसलाई चेन्ज गर्न चाहिरहेछ, तर त्यसमाथि पहल चाहिँ कसैले गरेको छैन।
यहाँले अहिले परिवारलाई, आफ्नो आफन्तहरूलाई ब्रह्मकुमारीको ज्ञान दिनुभयो, थाहा दिनुभयो उहाँहरूलाई?
एकदम एकदम। पहिला त म के गरेँ, यहाँ जब मैले कोर्स गरेँ, यहाँ हामीले आफ्नो जीवनशैलीमा केही परिवर्तन ल्याउन सिकाइन्छ, जसरी अब आफ्नो विचारमा परिवर्तन ल्याउने, आफूलाई कि म यो शरीर जुन हामी देखाउँछौँ आफ्नो एउटा फेसनद्वारा कि म यस्तो छु, आफ्नो पोस्ट पोजिसनद्वारा, यो सबै हामी होइन, म त एउटा चेतन शक्ति आत्मा हो जसको गुण नै सुख शान्ति आनन्द प्रेम हो। त्यो गुणको साथ हामीले व्यवहार गर्नुपर्ने हुन्छ। यो जो सिकाउँदै गयो म आफ्नो व्यवहारमा प्र्याक्टिकली ल्याउँदै गएँ, एक्सपेरिमेन्ट गरेँ। पहिला आफूमाथि विश्वास त आओस्, अब सुने ल अब अरूलाई सुनाएँ त्यस्तो त भएन, पहिला आफूले गर्नु पर्यो, त्यसलाई अनुभव गर्नु पर्यो, अनि त्यसपछि जब अरूलाई सुनाउँछौँ त अरूलाई चाहिँ हाम्रो जीवनको परिवर्तन देखेर उहाँहरूलाई पनि हो यस्तो गर्नुपर्ने रहेछ, ठिक रहेछ भन्ने हुन्छ। त्यही भएर पहिला त म केही समय यसलाई आफ्नो जीवनमा नै अपनाएँ, हरेक कुरा एक्सपेरिमेन्ट गर्दै गएँ। जसरी विचारको बारेमा हाम्रो विचार कस्तो हुनुपर्छ, हाम्रो खानपान कस्तो हुनुपर्छ, दिनचर्या कस्तो हुनुपर्छ, यो सबै जसरी यहाँ सिकाउँदै गयो म गर्दै गएँ। अनि रेगुलर यसको क्लासहरू गरेँ जहाँ यहाँ महाभगवानकै स्वयं महावाणी आउँछ। म पहिला जब भगवान्सँग कुरा गर्थेँ अनि भगवान्लाई भन्थेँ कि भगवान् म त हजुरसँग कुरा गर्छु, हजुर पनि त मसँग केही भन्नुहोस्, के छ हजुरको कुरा। अनि जब यहाँ आएँ, यहाँ भगवान्सँग मेरो दोहोरो कुरा हुन थाल्यो, भगवान्ले पनि आफ्नो केही कुराहरू सुनाउन थाल्नुभयो। अब त्यो सुन्दाखेरि त अब त्यो जुन यहाँ मुरली भनिन्छ, भगवान्को महावाणी आउँछ, त्यसको एक एक शब्द एक एक सेन्टेन्स यस्तो लाग्थ्यो कि हो यो भगवान्ले नै भनेको हो। अनि त्यो कुराले मेरो अझै विश्वास बढाइदियो।
यहाँको विश्वास त बढ्यो, यहाँलाई निश्चय भयो, ब्रह्माकुमारी संस्था र यहाँ प्रदान गरिने ज्ञान यहाँलाई विश्वास भयो, परिवारलाई पनि यहाँले त्यो ज्ञान दिनुभयो। अब अर्को महत्त्वपूर्ण क्षण आउँछ, त्यो भनेको समर्पण। सम्पूर्ण एउटा जीवन संस्थामा समर्पित गर्नु, अविवाहित अवस्थामा रहनु, यो एउटा महत्त्वपूर्ण जीवनको निर्णय हुन्छ। यसमा परिवारको भूमिका असाध्यै महत्त्वपूर्ण रहन्छ। यहाँको आफ्नो निर्णय सँगसँगै परिवारको निर्णय पनि सामेल हुनुपर्छ। यहाँनिरको अवस्था अलिकति जान्न चाह्यौँ।
अब यसरी जब म यो ज्ञानमा आएँ अनि मलाई त्यतिखेर पुरै अनुभव भयो कि वास्तवमा आध्यात्मिक जीवन नै हाम्रो व्यक्तिगत, व्यावसायिक र सामाजिक जीवनको आधार रहेछ। आध्यात्मिक जीवनले नै एउटा जीवनशैली, मतलब कसरी जीवन जिउने कला सिकाउँछ। अनि त्यो आध्यात्मिक जीवनलाई मैले अपनाएर आफ्नो व्यक्तिगत जीवनको स्तरलाई पनि अगाडि बढाएँ। परिवर्तन त देखिन्छ अरूलाई पनि।
हो हो।
त्यसपछि आफ्नो पेसामा, नर्सिङ पेसामा थियो, त्यो पनि एउटा सेवाको पेसा हो, यहाँ पनि सेवा सिकाइन्छ। अनि त्यो सेवामा म पनि समर्पण भएर एकदम डेडिकेटेड भएर सेवा गर्न थालेँ। अब आफ्नो पेसाको जगतमा पनि जो थिए उसले पनि परिवर्तन देखिरहेको थिएँ। अब समाजमा अर्कासँग कसरी मिल्ने, कसरी व्यवहार गर्ने, घर परिवारमा कसरी मिल्ने, एकअर्कालाई कसरी बुझ्ने, त्यसमा पनि परिवर्तन आयो। त्यो परिवर्तन देखेर सबै एक प्रकारको कन्भिन्स भयो क्या कि हो यो सही रहेछ भनेर। अनि ज्ञान त मैले उहाँहरूलाई पनि सुन्न लगाइ नै सकेको थिएँ, सुनिसक्नु भएको थियो। अनि उहाँहरूलाई पनि यो ज्ञान, यो संस्था, यहाँको जीवनशैलीहरू सबै मन परिसकेको थियो। कोही कोही हुनुहुन्थ्यो जसलाई चाहिँ अलिकति विरोध थियो, तर बिस्तारै उहाँहरूले पनि बुझ्नुभयो। अनि त्यसपछि जब यो ज्ञानमा अगाडि बढ्दै गएँ अनि मैले आफ्नो सेवा क्षेत्रमा, नर्सिङ पेसामा म आइसियुमा काम गर्थेँ। आइसियुमा लगभग 50% मान्छेको जीवनको होप सकिसके, आशा सकिसकेपछि राखिन्छ।
हो।
जतिखेर पेसेन्टको आफ्नो फ्यामिली पनि उसको साथमा हुँदैन, ऊ आफू पनि उसको साथमा हुँदैन, हामी नै पुरै उसको केयर गर्छौँ।
हो।
अनि त्यतिखेर मैले के पाएँ, धरान बिपिके कोइरालामा काम गर्थेँ। धरान भनेको यस्तो ठाउँ हो जहाँ एडिक्सन धेरै छ है।
हो।
अनि त्यहाँ मैले आइसियु भनेको हाम्रो 20वटा जति बेड हुन्थ्यो, कहिलेकाहीँ त आधीभन्दा धेरै बेड त्यहाँ पोइजन होइन, मतलब आत्महत्या गरेको केसहरू आइहालेको हुन्थ्यो, त्यो पनि एकदम सिकिस्त भएको। अनि एडिक्सनमा परेर एचआइभी, हेपाटाइटिस जस्तो होइन जीवन नै समाप्त गर्ने रोगहरूसँग ग्रसित भएको पेसेन्टहरू देख्थेँ। अनि त्यहाँ अरू पनि जो पेसेन्ट हुन्थे, अब त्यो मेडिकल खर्च कति धेरै हुन्छ, त्यो सकिसकेपछि जब फर्केर उनीहरू घर जाने अवस्थामा हुन्थ्यो, उनीहरू शारीरिक रूपले त स्वस्थ भइ नै हाल्थे कि, तर मानसिक रूपले पुरा निराश भएर जान्थे।
हो।
अनि त्यो जो पोइजन, ओपी पोइजनिङ भने त विष खाएर जुन मर्ने पेसेन्टहरू हुन्छ आत्महत्या गरेर, उनीहरूको पनि कारण सुन्दा एकदम साधारण कारणहरू हुन्थ्यो है। जसरी फ्यामिली समस्याहरू हुने, अब आमा बुवासँग छोराछोरीहरूले अब बाइक किनिदिनु, यो किनिदिनु भन्ने, तर पुरा नभइदिने अनि आत्महत्या गरिहाल्ने, सानो सानो कारणहरू हुन्थ्यो। एडिक्सनमा पर्नेहरूको पनि साथीहरूको लैलैमा लागेर यस्तो हुन्थ्यो। अनि मैले सोचेँ, अरे यिनीहरूलाई यहाँबाट त हामी ठिक गरेर पठाउँछौँ, तर उनीहरूको आफ्नो मनोबल यति कमजोर छ कि यति सानो सानो कुरामा आफ्नो जीवन नै समाप्त गर्ने, जीवनलाई सकाइदिने एडिक्सनहरूमा लाग्ने, यस्तोलाईबाट पो हामीले बचाउनु पर्ने।
हो हो।
त्यतिखेर मैले सोचेँ यो पेसामा त धेरैजना छ जो आउन खोजिरहेछ, अब मैले सायद यो सेवा यस्तो गरौँ कि उहाँहरूको जीवन यस्तो ठाउँमा नआइपुगोस् न, अगाडि नै उहाँहरूमा त्यो ज्ञान भयो, मनोबल बढाउन सक्यौँ भने, उहाँहरूको आत्मशक्ति बढाउन सक्यौँ भने उहाँहरूले आत्महत्या गर्ने या एडिक्सनमा पुग्ने या जीवनमा जब यस्तो आर्थिक समस्याहरू आउँछ त्यसलाई समाधान गर्दै जीवनलाई अगाडि बढाउन सकियोस् भनेर यो सेवा चाहिँ गर्नुपर्ने रहेछ भनेर मैले त्यहाँदेखि चाहिँ आफूलाई चाहिँ यसमा आध्यात्मिक सेवा, विश्वको लागि सेवा गर्ने भनेर आफूलाई।
यतिखेर धरान सेवा केन्द्रमा सेवारत हुनुहुन्छ, धरानमै यहाँले अध्ययन गर्नुभयो। जब स्वास्थ्य क्षेत्र मार्फत मानव सेवामा लागिरहँदाखेरि यहाँलाई के लाग्यो भने स्वास्थ्य त छँदैछ, अब एउटा आध्यात्मिक क्षेत्रबाट पनि मानवको सेवा गर्नुपर्ने रहेछ, समुदायको जनसेवा गर्नुपर्ने रहेछ भन्ने लाग्यो। त्यसपछि धरान सेवा केन्द्रमा यहाँ समर्पित हुनुभयो, ब्रह्माकुमारी राजयोगमा अन्तर्गत पुरै यहाँ समर्पित भएर जीवन बिताइरहँदाखेरि यतिखेर आइरहँदाखेरि यति समयसम्म अनुभव गरिरहँदाखेरि यहाँलाई के लाग्छ, ब्रह्माकुमारी संस्थाले अथवा ब्रह्माकुमारीको ज्ञानले यो समाजलाई परिवर्तन गर्न सक्छ, रूपान्तरण गर्न सक्छ? अहिलेको विकृतिमय समाजलाई परिवर्तन गर्नको लागि संस्थाको यो ज्ञान अथवा यहाँहरूको भूमिका प्रभावकारी छ?
एकदम छ।
कसरी?
मैले आफ्नो जीवनमा अनुभव गरेको छु। पहिला त आफ्नै जीवन मैले परिवर्तन पाएँ। हेर्नुहोस्, म जस्तो धेरै युवाहरू छ होइन, जसलाई लागिरहेछ कि यो जुन अहिले दुनियाँमा जीवनशैलीमा बाँचिरहेको छ मान्छे, मलाई फ्रिडम चाहियो, जे मन लाग्छ त्यो गर्ने, गर्न त गरिरहेछ, तर त्यो फ्रिडम भनेको, त्यो स्वतन्त्रता भनेको बिना लगामको घोडा हुन्छ नि, त्यस्तै भइसकेको छ। कुदी त रहेछ, भागी त रहेछ, तर कुन दिशामा गइरहेछ उसलाई थाहा छैन। अनि त्यस्तै अरूको भित्र पनि छ, जस्तो मलाई थियो, म पनि गरिरहेको थिएँ, तर यस्तो हुनु हुँदैन, यस्तो हुनुपर्छ जस्तो हुन्थ्यो। त्यही भएर जसरी मलाई आफ्नो जीवनमा परिवर्तन आयो होइन, आफ्नो अनुभवले होइन, अरूलाई पनि यो चाहिएको छ, यो आवश्यक छ। त्यही भएर म जस्तै धेरैजना छ। म यो ज्ञानमा आएदेखि नै सेन्टरमा, सेवा केन्द्रमा बसेर सेवा दिएकै मेरो 10-11 वर्ष भइसक्यो। मैले त्यति समयमा कैयौँको जीवन परिवर्तन भएको देखेँ। अनि त्यसपछि समाजमा पनि धेरैको जीवन, जस्तै घरमा जुन कलह कलेश थियो, सम्बन्धहरूमा जुन मनमुटाव थियो, सम्बन्धहरूमा जुन होइन सुमधुरता हुनुपर्ने त्यो थिएन। यहाँ धेरै यस्तो परिवारहरू आए अनि उहाँहरूले यो ज्ञानलाई आफ्नो जीवनमा अपनाउँदै गए र उहाँहरूको जीवनमा परिवर्तन पाएको देखियो। अनि वास्तवमा हुन्छ पनि, ज्ञान नभएको, जहाँ ज्ञान हुँदैन त्यहाँ अन्धकार हुन्छ। अन्धकारमा मान्छे कहाँ जान्छ? न बाटो क्लियर देखिन्छ, न उसको गन्तव्य क्लियर देखिन्छ।
हो,
जब ज्ञान आउँछ प्रकाश आउँछ, अनि प्रकाश आउने बित्तिकै हाम्रो बाटो पनि क्लियर देखिन्छ र हामी कहाँ जानुपर्ने, हाम्रो जीवनको लक्ष्य के हो, गन्तव्य के हो, त्यो पनि देखिन्छ। त्यो अनुसार हामी अगाडि बढ्छौँ र यो आध्यात्मिक ज्ञान हाम्रो जीवनको लागि एउटा प्रकाश जस्तै हो।
यो समाजमा यति धेरै विकृतिहरू छन्, विसङ्गतिहरू छन्, यहाँले भर्खरै अनुभव पनि सुनाउनु भयो, यति धेरै यो कुलतमा लागेका हाम्रा युवाहरू छन्, उहाँहरूको जीवन रूपान्तरणको लागि, यो समाजलाई सकारात्मक जीवनयापनको लागि प्रेरित गर्नको लागि हामीले के गर्नुपर्ने रहेछ अथवा ब्रह्माकुमारीले के कस्तो भूमिका निर्वाह गरिरहेको छ, यसमा अलिकति जानकारी पाउँ।
ब्रह्माकुमारीको धेरै शाखाहरू छ होइन, जसरी अघि पनि भने मेडिकल विङ्सको थ्रु म नै गएँ।
हो।
अब यसले विभिन्न 20वटा जस्तै यसको शाखाहरू छ, जसरी युवाहरूलाई सशक्तिकरण, आध्यात्मिक रूपले सशक्त गर्ने, जसरी महिलाहरूलाई आध्यात्मिक रूपले सशक्त गर्ने, जसरी महिला पनि एउटा घरको मुख्य हुन्छ जसले घरलाई नर्क र स्वर्ग बनाउने रोल खेलेको हुन्छ। अब महिलालाई आध्यात्मिक रूपले सशक्त बनाए पनि उसले आफ्नो घरलाई स्वर्ग बनाउन सक्छ। युवा जो देशको नै मेरुदण्डको रूपमा मानिन्छ है, अब त्यो युवाहरूलाई आध्यात्मिक रूपले सशक्त बनायो भने उहाँहरूले आफ्नो रोल, आफ्नो भूमिकाप्रति जागरुकता आउँछ। त्यसले गर्दा उहाँहरूले आफ्नो घर, आफ्नो समाज, आफ्नो देशलाई सही दिशामा विकासतिर लान सक्नुहुन्छ। त्यसपछि अब हाम्रो पोलिटिकल विङ्सहरू छ, जसरी अब पोलिटिक्स अझ जसरी राजनेताहरू आफ्नो त गर्दै हुनुहुन्छ, तर उहाँहरूमा जुन एउटा आध्यात्मिकता हुनुपर्ने हो जसले गर्दा निस्वार्थ भावले सेवा गर्ने हो, त्यो पनि आयो भने त त्यसको कति विकास हुन्छ। त्यस्तै साइन्टिस्ट इन्जिनियरिङ विङ्स छ, कल्चरल विङ्स छ, यो विभागहरूद्वारा विभिन्न क्षेत्रमा ब्रह्माकुमारीले सेवा गरिरहेछ र त्यो सेवाद्वारा धेरै राम्रो रिजल्ट पनि आएको छ। धेरै राम्रो रिजल्टले हाम्रो जसरी अब जुन ठाउँमा ब्रह्माकुमारी छ, जसले यसलाई अपनाएको छ उहाँहरूले आफ्नो जीवनमा यसको परिवर्तन देखिराख्नु भएको छ, रिजल्ट के छ भनेर। अब एउटा जब घर सुध्रिन्छ, घरले समाज सुध्रिन्छ, समाजले देश सुध्रिन्छ, देशले विश्व सुध्रिन्छ। त्यही भएर हाम्रो थिम नै हो स्वपरिवर्तनद्वारा विश्व परिवर्तन। एकाइ भनेको हामी हो। यदि म परिवर्तन भएँ भने मेरो परिवार, मेरो समाज, देश र विश्व परिवर्तन हुन्छ। यसरी ब्रह्माकुमारीले हरेक एक एक व्यक्तिलाई स्वपरिवर्तन गरेर आज हामी दुनियाँमा एकअर्कालाई परिवर्तन गर्न खोज्छौँ कि तिमी यस्तो गर्नुपर्ने हो, तिमी यस्तो गर्नुपर्ने हो। तर ब्रह्माकुमारीमा कहिले पनि अरूलाई परिवर्तन गर्न सिकाउँदैन, यहाँ स्वयंलाई परिवर्तन गर्न सिकाउँछ।